मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
यो कार्यक्रम अहिले माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएमबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
निर्मला पन्तको हत्यारालाई कारबाही र अनशनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने माग राख्दै प्रदर्शनमा उत्रिएका नेविसंघका 27 नेता कार्यकर्ता पक्राउ, धरपकडमा केही कार्यकर्ता घाइते।
सशस्त्र द्वन्द्वका क्रममा मारिएका 2807 जना सुरक्षाकर्मीलाई शहीद घोषणा गरियो। केही मान्छे अझै द्वन्द्वको घाउ उप्काउन लागि परेको भन्दै देशलाई विखण्डन गर्ने तानाशाहपन सरकारले नसहने प्रधानमन्त्री ओलीको भनाइ।
33 केजी सुन प्रकरणमा मुछिएका विमानस्थल भन्सारका रेडियो अपरेटर श्रेष्ठ विरुद्ध 14 करोड 61 लाखको अकुत मुद्दा, कारबाही प्रक्रिया अगाडि बढेको अख्तियारको भनाई।
निर्माणको सुरुवातदेखि नै चर्चामा रहेका तीन ठूला नेपाली फिल्म शुक्रबार एकसाथ रिलिज हुँदै तीनवटै फिल्मका निर्माता तथा वितरक प्रचार प्रसारमा।
नेपाल दक्षिण एसियाली राष्ट्रकै तेस्रो भ्रष्टाचार गर्ने मुलुकमा आम निर्वाचनपछि नेपालमा भ्रष्टाचारको स्थिति चिन्ताजनक रहेको देखिएको टिआईको रिपोर्ट।
सेतक चिनी खिरौलो सङ्कलन गर्न पाटन गएका तीनजना 8 दिनदेखि सम्पर्कविहीन, बाक्लो हिमपातका कारण हिउँमा पुरिएको आशंका।
चिनिया दूरसञ्चार कम्पनी हुवावे विरुद्ध अमेरिकाले 20वटा फौजदारी मुद्दा लगायो। आगामी मार्च 1 तारिकभित्र कुनै सहमति नपुगे हाल लागेको 10% कर वृद्धिलाई 25% पुर्याइने।
र नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनमा बन्ने प्रधानमन्त्री ओलीको उपस्थितिमा धुर्मुसुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच निर्माण सम्झौता हुने। नेपाल आइसिसी एक दिवसीय वरीयतामा 152 अङ्कका साथ 15औं स्थानमा। अब समाचार विस्तारमा। निर्मला पन्तका हत्यारालाई कारवाही र अनशनरत प्राध्यापक डाक्टर गोविन्द केसीका माग पूरा गर्नुपर्ने माग गर्दै सिंहदरबारका अगाडि प्रदर्शनमा उत्रिएका नेविसंघका 27 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। महामन्त्री कुन्दनराज काफ्लेको नेतृत्वमा सिंहदरबारको 3 नम्बर गेट अगाडि मंगलबार प्रदर्शनमा उत्रिएका करिब 100 भन्दा धेरै नेता कार्यकर्ता मध्ये 27 जनालाई प्रहरीले पक्राउ गरेको हो। नेविसंघका कार्यकर्ताले निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा केन्द्रीय सदस्य सुशील भट्ट सहित नेताहरू शशाङ्क श्री नेउपाने, पूर्व केन्द्रीय सदस्य सुभाष भट्ट तथा सुभाष घिमिरे, गणेश सापकोटा र प्रदीपजङ शाह सहितका रहेका छन्। पक्राउ गरिएका सबैलाई प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा राखिएको प्रदर्शनमा उत्रिएका नेविसंघका कार्यकर्ता मनिष सिमखडाले जानकारी दिए। प्रहरीको धरपकडका क्रममा सुबोध ओली र मनिष सिमखडा सहितका कार्यकर्ता सामान्य घाइते भएका छन्। नेविसंघले यी दुई घटनासँगै सरकार माफियासँग मिलेको भन्दै राजधानीमा गुड्ने सरकारी गाडीहरूमा माफिया सरकार मुर्दाबाद सहितका नारा पनि लेख्दै आएको छ।
सरकारले द्वन्द्वको क्रममा मारिएका 2807 जना सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरीका 318 जना, नेपाली सेनाका 1018 जना, नेपाल प्रहरीका 1448 जना र राष्ट्रिय अनुसन्धान विभागका 23 जना अमर प्रहरीलाई शहीद घोषणा गरेको हो। मंगलबार सशस्त्र प्रहरी बलको 18औं वार्षिकोत्सव समारोहलाई सशस्त्र प्रहरी मुख्यालय हलचोकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 2807 जनालाई शहीद घोषणा गरेको जानकारी गराएका हुन्। देशका लागि ज्यान दिनेहरूका परिवारमा जुन असमानता थियो त्यो असमानता सोमबारको क्याबिनेटको निर्णयसँगै हटेको भन्दै प्रधानमन्त्री ओलीले राज्यले सबैलाई समान व्यवहार गर्ने बताए। द्वन्द्वका क्रममा एकले अर्काको अस्तित्व नामेट पार्ने अवस्था रहेको भए पनि अहिले एकले अर्कालाई सम्मान गर्ने वातावरण बन्दै देश बनाउने भावना प्रकट भएको पनि प्रधानमन्त्री ओलीले बताए। भ्रष्टाचारीलाई कुनै पनि हालतमा नछाड्न प्रतिबद्धता जनाउँदै ओलीले भने, म आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, कसैले गरेमा अनुहार नहेरी कारबाही गर्छु, कारबाहीमा कुनै मोहहिज्जा गर्ने छैन। उनले थपे, हिजोको दिनमा अधिकार आफ्नो हातमा लिएर तेह्रपन्ने आतंक पनि चलेको हो। भ्रष्टाचार विरुद्धको कुरा मात्रै गरेर हुन्न, वास्तवमै नियन्त्रण गर्ने गरी काम हुनुपर्छ। केही मान्छे अझै पनि द्वन्द्वको खाटा बसिसकेको घाउ उप्काउन लागि परेको भन्दै उनले त्यसविरुद्ध नागरिक समेत चनाखो बन्नुपर्ने जोड दिए। उनले भने, अब द्वन्द्वका घाउमा मलमपट्टि लगाएर अगाडि बढ्नुपर्छ। देशलाई विखण्डन गर्ने तानाशाहपन यो सरकारले नसहने पनि ओलीले बताए। समारोहमा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरीको सीमावर्ती जिल्लाका गणहरूको स्तर वृद्धि गर्दै बोर्डर आउटपोस्टको संस्था बढाइने जानकारी दिए। यस्तै 17 जिल्लामा रहेका अस्थायी गणलाई स्थायी गरिने पनि उनले बताए।
वार्षिकोत्सवको अवसरमा पूर्व आइजिपी दुर्जकुमार राई र पूर्व एआइजी रोहित थापालाई एपिएफ लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गरियो। यस्तै कृष्णमोहन श्रेष्ठ र सहवीर थापालाई मरणोपरान्त सम्मान गरियो भने 5 नम्बर बाहिनी मुख्यालय रूपन्देहीलाई उत्कृष्ट बाहिनीको अवार्ड दिइयो। सो अवार्ड डिआइजी चिरञ्जीवी अधिकारीले ग्रहण गरेका थिए। यस्तै कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पनि सम्मान गरिएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल भन्सारका एकजना रेडियो अपरेटर विरुद्ध 14 करोड़ रुपैयाँ भन्दा बढीको अकुत आर्जन सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारमा लामो समयदेखि रेडियो अपरेटरका रूपमा कार्यरत श्यामकृष्ण श्रेष्ठ विरुद्ध 14 करोड़ 61 लाख 24 हजार रुपैयाँको अकुत मुद्दा चलाउन लागेको हो। श्रेष्ठले 14 करोड़ 61 लाख 24 हजार रुपैयाँ गैरकानूनी सम्पत्ति अकुत आर्जन गरेको अभियोग सहित विशेष अदालतमा मुद्दा लैजाने तयारी गरेका छौं। अख्तियार उच्च स्रोतले भन्यो, अहिले कागजपत्र रुजु भइरहेको छ, आजै विशेषमा मुद्दा दर्ता गर्दैछौं। नेपाल सरकारको जुनियर कर्मचारीका रूपमा कार्यरत रहेर पनि श्रेष्ठले करोडौं अवैध सम्पत्ति जोडेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अख्तियार स्रोतले सम्पत्ति छानबिन गर्दा काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा घर, जग्गा, सेयर र बैंकहरूमा सुन लगायतका नगद सम्पत्ति फेला परेको छ। अनुसन्धानबाट उनले आफू र आफ्नो परिवारको नाममा समेत सम्पत्ति लुकाएको भेटिएपछि हदैसम्मको सजाय माग राखेर अख्तियारले मुद्दा चलाउने तयारी गरेको हो। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 2 अनुसार 2 वर्षसम्म कैद, भ्रष्टाचार बापतको चल अचल सम्पत्ति सबै जफत र 14 करोड़ 62 लाख रुपैयाँ बराबर नै जरिवाना गर्न अभियोग पत्रमा अख्तियारले माग गरेको छ। श्रेष्ठ तत्कालीन डीआईजी नवराज सिलवाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहँदा काठमाडौँको तेलगंगाबाट बरामद गरिएको तस्करीको 33 केजी सुन प्रकरणमा पनि मुछिएका थिए। दुबई हुँदै भित्राइएको सुन रेडियो अपरेटर श्रेष्ठ सहितले विमानस्थल भन्सारबाट निकाल्न मद्दत गरेको तथ्य प्रहरीको अनुसन्धानबाट खुलेको थियो। 38 क्विन्टल सुन तस्करीमा मुछिएर पक्राउ परेका मोरङको उर्लापारीका चूडामणि उप्रेतीको समूहसँग श्रेष्ठको पनि संलग्नता रहेकाले त्यसमा पनि जोडेर हेरिएको छ।
सेतक चिनी खिरौलो सङ्कलन गर्न पाटन गएका 3 जना 8 दिनदेखि सम्पर्कविहीन भएका छन्। लामो समयसम्म घरमा नफर्केको र पाटनमा बाक्लो हिमपात भएपछि उनीहरू हिउँमा पुरिएको आशंका गरिएको छ। सेतक चिनी सङ्कलनका लागि बारेकोट गाउँपालिका 3 मुलसामको बारेलेक गएका बारेकोट 3 मुलसामका 35 वर्षीय मानबहादुर रोकाए, 25 वर्षीय गोरख रोकाए र 34 वर्षीय बिर्खबहादुर रोकाए बेपत्ता भएको आफन्तले बताएका छन्। उनीहरूसँगै गएका बारेकोटका 50 वर्षीय नरबहादुर राउत, 46 वर्षीय काली राउत र अर्को एकजना नाम नखुलेका व्यक्ति फर्केर सोमबार घर पुगेका छन्। पाटनमा बाक्लो हिमपात भएपछि हामीहरू भागेर ज्यान बचाउन सफल भयौँ, तर अरू साथीहरू कता हराउनुभयो थाहै भएन, नरबहादुरले भने। 8 दिनपछि हामीहरू बोल्न नसक्ने अवस्थामा घर आइपुगेका हौँ। बेपत्ता भएका र घर फर्केका व्यक्तिहरू सेतो चिनी खिरौलो सङ्कलन गर्ने, पकाउने, सुकाउने, प्याकिङ गर्ने लगायतको कामको सिलसिलामा लेकतर्फ गएको उनले बताए। सेतो चिनी सङ्कलनको सिलसिलामा उनीहरू गत 6 गते 4000 मिटरको उचाइमा रहेको बारेलेक पुगेका थिए। बारेलेकमा पुगेकै दिनदेखि भारी वर्षात तथा हिमपात सुरु भएको थियो। बारेलेकमा फोन नलाग्ने, खबर आदानप्रदान गर्ने र आवत जावत गर्ने अवस्था नहुँदा बेपत्ताको उद्धार गर्न कठिनाई भएको बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहले बताए।
नेपालमा भ्रष्टाचार झन बढेको देखिएको छ। विश्वभर भ्रष्टाचारको अवस्था अनुसन्धान गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले यस्तो देखाएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचाङ्क 2018 अनुसार नेपालको अवस्था गत वर्षभन्दा 2 स्थानले खस्किएको हो। नेपाल गत वर्ष 122औं स्थानमा रहेको थियो भने यो वर्ष 124औं स्थानमा पुगेको छ। ट्रान्सपरेन्सीले नेपालमा भ्रष्टाचारको अवस्था नेपालमा चिन्ताजनक रहेको पनि उल्लेख गरेको छ। ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार नेपाल सन् 2017 भन्दा 2018मा झन भ्रष्ट मुलुकको सूचीमा परेको हो। 180 मुलुक मध्ये नेपाल गत वर्ष 122औं स्थानमा थियो भने यस वर्ष 124औं स्थानमा छ। नेपालसँगै रहेका अन्य देशले अघिल्लो वर्षभन्दा भ्रष्टाचार घटाए पनि यो सूचाङ्कले भ्रष्टाचार उस्तै रहेको देखाएको हो। नेपालको प्राप्ताङ्क भने गत वर्षको झैं 31 नै रहेको छ। दक्षिण एसियामा भुटान सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक रहेको पाइएको छ। दक्षिण एसियामा भुटान 25औं, भारत 78औं, श्रीलंका 89औं, पाकिस्तान 117औं, मालदिप्स र नेपाल 124औं, बंगलादेश 149औं, अफगानिस्तान 172औं स्थानमा छन्। चीन भने यो सूचीको 87औं स्थानमा रहेको छ।
निर्माणको सुरुवातदेखि नै विभिन्न कारणले चर्चामा रहेका तीन ठूला नेपाली फिल्म आगामी शुक्रबार एकसाथ रिलिज हुने भएका छन्। स्टार कास्ट, लगानी, प्रचार प्रसार र निर्माण शैलीका कारण चर्चामा रहेको रणवीर, हास्य अभिनेता मनोज गजुरेलको डेब्यू फिल्मका कारण निकै आशा गरिएको सयकडा 10 र अभिनेता विपिन कार्कीको फरक गेटअप र उठाइएको विषयवस्तुका कारण प्रतीक्षा गरिएको फिल्म गोपी एकसाथ प्रदर्शनमा आउन लागेका हुन्। अहिले तीनवटै फिल्मका निर्माता तथा वितरक आफ्नो फिल्मका लागि आकर्षक र धेरै हल जुटाउन सामदाम लगाएर लागि परेका छन्। अहिलेसम्म कुन फिल्मले कति सो र कुन कुन हल पाउने भन्ने तय भएको छैन। अहिले फिल्म उद्योगमा शुक्रबार यो लडाईँमा कसले व्यापारिक बाजी मार्ला भन्ने अड्कलबाजी भइरहेको छ।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
अमेरिकी प्रशासनले चीनको अग्रणी प्रविधि एवं दूरसञ्चार कम्पनी हुवावे विरुद्ध फौजदारी आरोप सम्बन्धी 20वटा अभियोग लगाएको छ। वासिङटनमा बुधबार चीन र अमेरिका बीच व्यापार वार्ता सुरु हुन अघि हुवावे विरुद्धको अभियोगले वार्ता नै प्रभावित हुने खतरा बढेको छ। अमेरिकी न्याय विभागले इरान विरुद्धको अमेरिकी प्रतिबन्धलाई हुवावेले उल्लंघन गरी इरानसँग कारोबार गरेको तथा हुवावेको अमेरिकी साझेदार कम्पनी टी मोबाइलबाट व्यापारिक गोप्यता चोरी गरेको अभियोग लगाएको छ। विश्लेषकहरूले व्यापार वार्ता नियमित रूपमै अघि बढ्ने अनुमान गरेका छन्, तर कुनै निश्चित उपलब्धि तत्कालै सम्भव नहुने आशंका बढेको छ। दुवै पक्ष आगामी मार्च 1 तारिखभित्रै कुनै सहमतिमा नपुगे करिब 200 अर्ब अमेरिकी डलर बराबरका चिनिया सामानमा हाल लागेको 10% कर वृद्धिलाई 25% पुर्याइने अमेरिकाले जनाएको छ। अमेरिकी व्यापार प्रतिनिधिहरूले अमेरिकी प्रशासनको पछिल्लो कदमले दुवै मुलुकबीच जारी व्यापार वार्ताको वातावरणलाई नोक्सान पुर्याउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। न्याय विभागले हुवावेकी प्रमुख वित्तीय अधिकृत मेङ वान्झाओमाथि पनि अभियोग लगाएको छ। संयुक्त राज्य अमेरिकाले मेङलाई सुपुर्दगी गर्न पनि क्यानाडा समक्ष आग्रह गरेको छ। मेङलाई क्यानाडामा गत वर्ष डिसेम्बर 1 मा पक्राउ गरिएको छ।
नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बन्ने भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको औपचारिक घोषणा भोलि बुधबार राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा हुने भएको छ। दिउँसो 1 बजे हुने कार्यक्रममा भरतपुर महानगरपालिका र फाउन्डेसन बीच निर्माण सम्झौता समेत हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नामाकरण गरिएको रङ्गशाला चितवनको भरतपुर महानगरपालिका 15 मा निर्माण हुनेछ। भरतपुर महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा क्षेत्रफलमा रङ्गशाला बन्न लागेको हो। उता नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय क्रिकेटको वरीयतामा समावेश भएको छ। दोस्रो एक दिवसीय सिरिज जितेसँगै आइसिसीले नेपाललाई वरीयतामा समावेश गरेको हो। युएईमा जारी सिरिज घरेलु टोली संयुक्त अरब इमिरेट्स युएई विरुद्धको 3 खेलको एक दिवसीय सिरिजमा 2-1 को जित निकालेपछि नेपाल आइसिसीको वरीयतामा परेको हो। युएई विरुद्धको सिरिज जितेपछि नेपालले वरीयताको 15औं स्थान हासिल गरेको छ। आइसिसीबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि 6 खेल खेलेको नेपालले 152 अङ्क पाएको आइसिसीले जनाएको छ। युएई भने 263 अङ्कका साथ 14औं स्थानमा छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा उत्पादक रमेश एमके पौडेल, निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।